किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको सुन्तला बालीसँग सम्बन्धित जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ वरिष्ठ बाली संरक्षण अधिकृत डाक्टर देवराज अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कार्यक्रमको पहिलो प्रश्नमा सुन्तलामा फूल र फल झर्ने समस्या छ, के गर्ने होला भनी सुन्दर बजार 3 लमजुङबाट बुद्धि बहादुर छेत्रीले जिज्ञासा राख्नु भएको छ।
सुन्तलाजात फलफुलको फुल झर्ने फल झर्ने समस्या चाहिँ विभिन्न कारणबाट हुनसक्छ र मुख्यतया अजैविक कारण भनौँ न। अब यसमा चाहिँ तपाईँको खानेकुराको पर्याप्त नभएर माटोमा जुन बोट बिरुवालाई चाहिने खाद्य पदार्थहरू हुन्छ ती पोषक तत्त्वहरू चाहिँ पर्याप्त मात्रामा नहुँदाखेरि अथवा चाहिँ पानीको जुन किसिमले उपलब्धता हुनुपर्ने हो माटोमा त्यो नहुँदाखेरि र माटोको गुणस्तरले गर्दाखेरि पनि त्यो खाद्य तत्त्वको असन्तुलनले गर्दा झर्न सक्छ। खास गरी मल खाद र सिँचाइको कुरा एउटा भयो। अनि अर्को चाहिँ के हुनसक्छ भने जैविक कारणहरू, रोग किराहरूले गर्दाखेरि पनि फुल फल झर्ने हुनसक्छ, विभिन्न किसिमको रोगहरू होइन, सूक्ष्म जीवहरूले गर्दा लाग्ने र अनि त्यस्तै गरी किराहरूले गर्दाखेरि पनि जस्तो फलहरू चाहिँ पतेरोले गर्दाखेरि अन्य चुस्ने किराहरूले गर्दाखेरि चाहिँ झर्न सक्छ। र अब यहाँहरूले आफ्नो बगैँचाको नियमित अवलोकन गर्दाखेरि यो रोग किराको समस्या होइन भने खाद्य तत्त्व अथवा चाहिँ पानीको कारणले गर्दाखेरि यो समस्या भएको हुनसक्छ। र यसको व्यवस्थापनको लागि चाहिँ यहाँहरूले जुन सुन्तला तथा जुनार फल टिपाई गरिसक्नुहुन्छ पुस महिनासम्म, त्यस पश्चात चाहिँ नयाँ पालुवा आउनभन्दा अगावै यहाँहरूले बगैँचाको काटछाँट गर्ने, बोटको काटछाँट गर्ने होइन, त्यसपछि चाहिँ बोडो मिश्रण प्रयोग गर्ने अनि पर्याप्त मात्रामा घेरा बनाएर जति त्यो सुन्तलाको बोटको हाँगा पातहरू फैलिएको छ त्यति नै त्यो मुख्य काण्डदेखि कम्तीमा 1-1.5 मिटर टाढासम्म चाहिँ घेरा बनाएर रिङ बनाएर त्यहाँ पर्याप्त मात्रामा फल दिने उत्पादनशील बोटको लागि 2 डोको राम्रोसँग कुहिएको कम्पोस्ट मल अथवा गोबर मल, अब त्यसमा अन्य मलखाद पनि थप्न सक्नुहुन्छ। त्यसरी मलखाद दिने अनि सिँचाइ गर्ने र त्यो पानी नसुकोस् भन्नको लागि चाहिँ छापोको व्यवस्था गर्ने। यसरी गर्दाखेरि चाहिँ यो जुन चाहिँ सुरुदेखि नै जुन फुलको तयारी, फुल फुल्ने तयारीदेखि नै यहाँहरूले चाहिँ बोटलाई त्यो फुल अडिने गरी फल लाग्ने गरी चाहिँ तयारी गर्नुहुन्छ। र पछि फुल लागिसकेपछि फल लागिसकेको अवस्थामा अब फागुन चैत वैशाखतिर त्यो झर्ने अवस्थाको लागि चाहिँ यहाँहरूले केही थप खाद्य तत्त्वहरू, खास गरी फुल झर्ने फल झर्नेमा चाहिँ बोरन, जिङ्क होइन, क्याल्सियम तत्त्वहरूको सूक्ष्म तत्त्वहरूको चाहिँ भूमिका रहेको हुन्छ र त्यसलाई चाहिँ बजारमा भिटामिन भनेर पनि बुझ्नुहुन्छ। ती सूक्ष्म तत्त्वहरूको घोललाई त्यो सिफारिस मात्रामा 1 देखि 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्दाखेरि पनि त्यो अडिने हुनसक्छ। र समग्रमा चाहिँ यो बगैँचा व्यवस्थापनका हाम्रा व्यवहारहरू जो छन् त्यसले गर्दाखेरि चाहिँ फुल झर्ने फल झर्ने कुरालाई चाहिँ निर्धारण गर्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि। यसरी चाहिँ फुल झर्ने फल झर्ने समस्याको लागि चाहिँ मुख्य रूपमा खाद्य तत्त्व र पानीको व्यवस्थापनलाई ध्यान दिने हो। र त्यस पश्चात चाहिँ अब त्यहाँनिर ढुसीको कारणले गर्दाखेरि झरेको हुनसक्छ अथवा चाहिँ केही किराहरूले, चुस्ने किराहरूले गर्दाखेरि झर्न सक्छ होइन, पतेरोले हुनसक्छ। त्यसको लागि चाहिँ त्यो कुन खाले समस्या हो, त्यो समस्याको निदान पहिचान भइसके पश्चात अब त्यसको व्यवस्थापनको लागि अब साधारणतया चाहिँ गुच्चा आकारको भइसकेपछि अब बढ्दै गरेको अवस्थामा अथवा चाहिँ छिपिने अवस्थामा पनि पतेरोले गर्दाखेरि फल झार्न सक्छ, पतेरो चुस्ने किराले गर्दा। त्यो किराहरू व्यवस्थापन गर्नको लागि त्यो किराको सुरुवाती अवस्थामै बगैँचामा त्यो किराको सङ्ख्या बढ्दै गरेको अवस्थामा फुल पारेको पनि देख्न सकिन्छ। पातमा सानसानो पोतेको गेडाहरू जस्तो समूह समूहमा पारेको हुन्छ, त्यसलाई चाहिँ हातले सङ्कलन गरेर किचकाच गरेर मार्न पनि सकिन्छ अथवा चाहिँ त्यसलाई अब वनस्पतिक विषादीहरू झोलमल, गौत पानी, साथै निमजन्य विषादीहरू प्रयोग गर्न सकिन्छ। र रासायनिक विषादीमा यो चुस्ने किरा भएको हुँदाखेरि चाहिँ दैहिक रासायनिक विषादी डाइमोथेट अथवा चाहिँ इमामेक्टिन बेन्जोएट जस्ता विषादीहरू प्रयोग गरेर ती किराहरूको व्यवस्थापन गरेर जुन चाहिँ फुल झर्ने फल झर्ने समस्यालाई व्यवस्थापन गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासामा कटारी 9 उदयपुरबाट बासु घिमिरेले सुन्तलाको पात नझरी पालुवा आयो, के भएको होला भनी जिज्ञासा राख्नु भएको छ।
हुन त यो धेरै असामान्य होइन, किनभने सुन्तला हरियाली नै जस्तो यो पतझड फलफुल होइन, यो चाहिँ एभरग्रिन अथवा चाहिँ सधैँ हरियो हुने किसिमको हो। यद्यपि त्यो नयाँ पातहरू आउनभन्दा अगाडि, नयाँ पालुवा आउनुभन्दा अगाडि पुराना पातहरूले चाहिँ ठाउँ छोड्ने त्यो किसिमको चाहिँ त्यो बोटबाट झर्ने प्रक्रिया पनि निरन्तर भइरहेको हुन्छ। र यसको लागि चाहिँ अब यो यहाँहरूको चाहिँ खाद्य तत्त्व व्यवस्थापनको कुराहरू होइन, अब माटोमा पर्याप्त मात्रामा चाहिँ खाद्य तत्त्व छ, नाइट्रोजनयुक्त खाद्य तत्त्वहरू छ भने र साथै त्यो जुन बोटमा त्यहाँको जमिनको आबोहावाको अवस्था अनुसार चाहिँ प्लान्ट ग्रोथ रेगुलेटर भन्छौँ, बिरुवावर्धक रसायनहरू पिजिआरहरूको चाहिँ जस्तो वैज्ञानिक रूपमा अक्जिन साइटोकाइनिन्सको चाहिँ त्यो असन्तुलनले गर्दाखेरि पनि यो पात नझरिकन नयाँ पालुवाहरू आउने हुनसक्छ। यसले खासै त्यो उत्पादनमा असर गर्ने त हुँदैन, तर पनि अब यो उसको बोटको चाहिँ जुन वृद्धि विकासको चक्रलाई चाहिँ अलिकति असर गर्न सक्छ। तथापि यहाँहरूले जुन बगैँचा व्यवस्थापनको खास गरी सुन्तलामा ख्याल गर्नुपर्ने कुराहरू चाहिँ जुन फल टिपिसकेपछि काँटछाँट गर्ने होइन, अनि त्यसपछि त्यसको चाहिँ रोग किरा व्यवस्थापनको लागि चाहिँ बोडो मिश्रण साथै अन्य यो बिरुवा संरक्षणको उत्पादनहरूको प्रयोग गर्ने, मल खाद दिने, सिँचाइ गर्ने, यी कुराहरू यी व्यवहारमा चाहिँ यहाँहरूले नछुटाइकन गर्नुभयो भने यसले चाहिँ उत्पादनमा खासै असर गर्दैन।
त्यसैगरी अर्को जिज्ञासामा गुरु प्रसाद पोखरेलले धुरकोट गुल्मीबाट सुन्तलामा बोडो मिक्सर कुन समयमा लगाउँदा उपयुक्त हुन्छ भनी जिज्ञासा राख्नु भएको छ।
वास्तवमा यो सुन्तलाजात फलफुल प्राय सबै फलफुल बालीहरूको लागि चाहिँ यो बोडो मिश्रण एक किसिमले रामबाण नै हो होइन। बोडो मिश्रण एउटा उत्पादन छ, त्यसले चाहिँ प्राय सबै खालका रोगहरूलाई व्यवस्थापन गर्नलाई गर्न सक्छ। त्यसको लागि हामीले प्रयोग गरिरहेका छौँ। यसमा निलो तुथो र चुनाको मिश्रण हुन्छ र सामान्यतया यो हिउँदयाममा जब हामीले फल उत्पादन लिइसक्छौँ, फल टिपाई गरिसकेपछि नयाँ पालुवा आउनुभन्दा अगाडि 1% को बोडो मिश्रण राम्ररी बोट भिज्ने गरी छर्नुपर्छ। यसलाई चाहिँ हामी सुसुप्त अवस्थाको छिर्काव अथवा सुसुप्त अवस्थाको स्प्रे भन्छौँ र डर्मेन्ट स्प्रे पनि भन्छौँ। र त्यस पश्चात चाहिँ जब फुल फुल्छ अनि त्यसपछि दानाहरू बढ्दै गरेको अवस्था हुन्छ, अब भनौँ कि यो जेठ महिना असार महिनामा गुच्चा आकारभन्दा ठुलो आकारको दानाहरू भइसकेपछि 0.5% को अलिकति पातलो बोडो मिश्रण बनाएर छर्दाखेरि चाहिँ जुन पातमा विभिन्न किसिमका ढुसीजन्य रोगहरूले सङ्क्रमण गरेका हुन सक्छन्, अनि त्यसपछि फलमा विभिन्न किसिमको किराहरूले साथै रोगहरूले आक्रमण गरेका हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ के भन्छ भने यो पातको रोगहरू पनि र फलमा लाग्ने रोगहरूलाई पनि व्यवस्थापन गर्न सकिन्छ। साथसाथै केही किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अझ त्यो फल छिपिसकेपछि पाक्नुभन्दा अगाडि पनि 0.5% को बोडो मिश्रण छर्दाखेरि चाहिँ त्यो फलमा चमक आउने, केही दागीहरू छन् भने पनि ढुसीजन्य दागीहरू पखालिने भनेर चाहिँ उहाँहरूको अनुभव रहेको छ। यसरी चाहिँ बोडो मिश्रण प्रयोग चाहिँ हामीले गर्नै पर्ने, छुटाउनै नहुने भनेको चाहिँ फल टिपिसके पश्चात नयाँ पालुवा आउनुभन्दा अगाडि जुन सुसुप्त अवस्थामा रहेको हुन्छ बोट, त्यो समयमा त्यो काँटछाँट गरिसकेपछि हामीले एक वर्षमा एकपट्टि अनिवार्य रूपमा चाहिँ दिनुपर्ने हुन्छ।
अर्को जिज्ञासामा सुन्तला र जुनारमा रातो झिँगा लाग्यो, समाधान के होला भनी मण्डन देउपुर 2 काभ्रे प्लान्चोकबाट कर्ण बहादुर तामाङले जिज्ञासा राख्नु भएको छ।
यो रातो झिँगा नै भनेर ठ्याक्कै यो किरा हो भनेर मैले अहिले अन्दाज गर्न अलिकति असहज भयो। यद्यपि फलमा रातो हुने हुन पनि सक्छ अथवा चाहिँ एक किसिमको झिँगाले गर्दाखेरि फुल पारेर औँसा बनेर जुन हामी फ्रुट फ्लाई भन्छौँ, फलको औँसा पार्ने झिँगाले पनि हुनसक्छ। र अहिले मैले साधारण रूपमा चाहिँ अब फलमा बोक्रामा रातो हुने किसिमको दागी जस्तो बस्ने किसिमको चाहिँ सुलसुलेले गर्दा हुन्छ होइन, यो किराभन्दा फरक किसिमका हुन्। सुलसुलेले चिचिला अवस्थामा जुन सुन्तला जुनारको फल त्यो बोटमा उत्पादन भएको फल चाहिँ त्यो गुच्चा आकारदेखि माथिको अवस्थामा केराउदानादेखि गुच्चाको अवस्थामा चाहिँ कोतर दिन्छन् सुलसुलेहरूले। चुस्दिएपछि त्यो बोक्रा बोट त्यो फलहरू बढ्दै गएपछि चाहिँ त्यसमा रातो दागी जस्तो बस्छ त्यो सुलसुलेले गर्दा। अब सुलसुले व्यवस्थापनको लागि चाहिँ सुलसुलेनाशक विषादीहरू प्रयोग गर्नु पर्यो होइन। साधारणतया सुक्खा समयमा बढी हुने हुँदाखेरि चाहिँ यसलाई पानी छर्केर पनि गर्न सकिन्छ, सिँचाइ दिएर पनि कम गर्न सकिन्छ। र सुलसुलेनाशक विषादी चाहिँ प्रोपाजाइट होइन, बाइफेनाजेट, फेनपाइरिजिमेट भन्ने यस्ता अब नेपालमा उपलब्ध हुने सुलसुलेनाशक विषादी सिफारिस मात्रामा प्रयोग गर्नु पर्यो। र यो सुलसुलेको समस्या चाहिँ फेरि सुलसुलेको समस्या देखिसकेपछि होइन कि फलमा त्यो समस्या रातो दागी बसिसकेपछि होइन कि पहिला नै जुन गुच्चा आकारको फल हुने बेलामा जब त्यो बेलामा अनुगमन गर्नु पर्यो। सामान्य नाङ्गो आँखाले नदेखिन सकिन्छ, केही हाते लेन्सहरू प्रयोग गरेर गर्न त्यसलाई चाहिँ अनुगमन गरेर यदि त्यो किराको समस्या देखियो, सुलसुलेको समस्या देखियो भनेपछि चाहिँ त्यो व्यवस्थापन विधि त्यतिखेरै अपनाउने हो है भनेर मैले यहाँहरू सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहेँ। यो एकदमै महत्त्वपूर्ण छ। अहिले यो सुलसुलेको समस्या चाहिँ सुन्तला जात फलफुलमा पहिलेको तुलनामा बढ्दो क्रममा छ। र अर्को मैले यो रातो कुरा झिँगा पनि जोडिएको हुँदाखेरि चाहिँ यो फल कुहाउने औँसा पार्ने झिँगा हुनसक्छ है, किनभने नेपालको देशैभरि सुन्तला जात फलफुल, सुन्तला, जुनार, मुख्य गरी जुनार, निबुवाहरूमा उत्पादन लिने बेलामा फलभित्र चाहिँ फल काटेर हेर्दाखेरि सेता सेता किराहरू हुने र ती फलहरू चाहिँ बगैँचामा झरेका पनि हुन सक्छन्। र यो चाहिँ फ्रुट फ्लाईले गर्दा हुन्छ होइन, अलिकति ठुलो आकारको औँसा हुन्छ र यो चाहिँ चाइनिज सिट्रस फ्लाई हो। र यसलाई चाहिँ चिन्नको लागि चाहिँ यो अरू फ्रुट फ्लाईको प्रजातिभन्दा ठुलो आकारको हुन्छ। यो चाहिँ सुन्तला जात फलफुलमा मात्र यसले क्षति गर्छ र यसले आफ्नो जीवनचक्र पुरा गर्न चाहिँ पुरा एक वर्ष लगाउँछ। यसको वयस्क झिँगालाई चाहिँ पाराफेरोमोन ल्युरहरू मिथाइलिजुनोल क्युलियरमा आकर्षण गर्न सकिँदैन, मोहिनी पासोमा आकर्षण गर्न सकिँदैन। त्यसैले यसको लागि प्रोटिन बेड प्रयोग गर्ने र औँसा किरालाई प्युपा अवस्थामा जान नदिनको लागि चाहिँ त्यो जति पनि किरा सङ्क्रमित फलहरू झरेका हुन्छन् तिनीहरूलाई सङ्कलन गरेर प्लास्टिकमा बन्द गरेर मार्ने अथवा चाहिँ पोखरीमा डुबाउने अथवा खाडल खनेर कम्तीमा 30 सेन्टिमिटर माथिबाट माटोले पुर्ने अथवा यसलाई जलाउने, गोबर ग्यासमा हाल्ने, जे जसरी हुन्छ किराको औँसा अवस्थालाई चाहिँ प्युपा अवस्थामा जान दिनु भएन, किनकि यसको माटो मुनि प्युपा अवस्थामा जान्छ र फेरि झिँगा बनेर हाम्रो सुन्तला जात फलफुललाई नोक्सानी गर्ने हुँदाखेरि चाहिँ यसरी यसको जीवनचक्र आनीबानीको जानकारी लिएर व्यवस्थापन गर्न सकिन्छ। र यो फ्रुट फ्लाई अथवा चाहिँ झिँगा औँसा किराको व्यवस्थापन गर्नको लागि चाहिँ एउटै मात्र किसानले मात्र होइन, सामूहिक रूपमा यसलाई चाहिँ क्षेत्रगत रूपमा सबै समुदाय मिलेर सबै बगैँचामा यसका व्यवस्थापनका विधिहरू, एरिया वाइड कन्ट्रोल प्रोग्राम, क्षेत्रगत नियन्त्रण कार्यक्रमका विधिहरू अवलम्बन गर्नुभयो भने यो किराबाट चाहिँ क्षति कम गराउन सकिन्छ।
सुन्तलामा ढुसी लाग्यो के गर्ने होला भनी उही किसानको जिज्ञासा रहेको छ।
सुन्तलाको ढुसी भन्ने बित्तिकै मैले फलको ढुसीको हिसाबले यहाँनिर जवाफ सम्प्रेषण गर्न चाहेँ। र सुन्तलाको फलमा ढुसी लाग्दाखेरि लाग्ने भन्ने चाहिँ खास गरी यो पाउडरी मिल्डु अथवा खराने रोग हुन्छ। त्यो खराने रोगको सङ्क्रमण उच्चतम अवस्थामा हुँदाखेरि सुरुमा पातमा अनि कलिला मुनाहरूमा, पालुवाहरूमा, साथसाथै फलमा पनि, कलिलो फलमा पनि यो असार साउन वर्षा याममा चाहिँ बढी देखिन्छ भदौसम्म। र यसरी चाहिँ त्यो ढुसी यदि चाहिँ खराने रोग अथवा पाउडरी मिल्डु जन्य रोग हो भने चाहिँ अब अलिकति यसलाई काटछाँट गरेर व्यवस्थापन गर्ने होइन, सल्फरयुक्त ढुसीनाशक विषादी प्रयोग गर्ने, अनि बजारमा चाहिँ डिनोक्याप काराथेन भनेर पाउँछ त्यो प्रयोग गर्ने, अथवा चाहिँ थायोफेनेट मिथाइल भन्ने ढुसीनाशक विषादी पाउँछ त्यो प्रयोग गर्ने। यसरी चाहिँ अब यहाँहरूको पाउडरी मिल्डु रोगको व्यवस्थापन गर्नु पर्यो। र यो फलमा अर्को किसिमको पनि ढुसी लागेको हुनसक्छ, जस्तो भण्डारणको बेलामा निलो ढुसी, हरियो ढुसी लाग्ने हुनसक्छ होइन। अब त्यसको लागि त फल टिपाइको बेलामा ध्यान दिनु पर्यो। टिपाइ गरिसकेपछि ढुवानी गर्दाखेरि त्यसलाई चाहिँ चोटपटक नलाग्ने किसिमले चाहिँ त्यहाँ पुर्याउनु पर्यो। भण्डारण घरभित्र सोझै राख्नुभन्दा अगाडि चाहिँ केही समय प्रि कुलिङ गरेर त्यसलाई चाहिँ भण्डारण गर्नु पर्यो। यसरी चाहिँ त्यो सुन्तलामा ढुसी भन्ने बित्तिकै अब फलको ढुसीलाई नै हामीले बुझेर पाउडरली मिल्डुको समस्या पनि हुनसक्छ अथवा चाहिँ फलमा निलो अथवा हरियो ढुसी लाएर फल कुहिने हुनसक्छ। त्यो अनुसार यहाँको खास के समस्या हो त्यसलाई पहिचान गरेर व्यवस्थापन गर्नुहुन सुझाउँछु।
भैरहवा रूपन्देहीबाट शङ्कर खनालले कागती फुल्ने बेला भिटामिन प्रयोग गर्न पर्छ कि पर्दैन भनी जिज्ञासा राख्नु भएको छ।
अब यो भिटामिनलाई चाहिँ साधारणतया यो बोट बिरुवाको लागि भिटामिन भनिँदैन, यद्यपि हामी किसानीले भिटामिन भनेर भन्छौँ, तर खास गरी त्यो बोट बिरुवाको खानेकुरा सूक्ष्म तत्त्वहरू अथवा चाहिँ पोषक तत्त्वहरूको घोल रहेको हुन्छ। भिटामिन त खास गरी मान्छेको पोषक तत्त्वको भिटामिन ए बी सी भनेर भन्छौँ नि त, त्यो किसिमको हो। र तर साधारणतया हाम्रो बोलीचालीको भाषामा त भिटामिनै पनि भनेर बुझ्छौँ र झोलमोल भनेर बुझौँ अझ। अब यो छर्ने कि नछर्ने भन्ने जुन सवाल छ, यो सन्दर्भमा चाहिँ म सुरुमा के सिफारिस गर्छु भने जुन चाहिँ तपाईँहरूले फल टिपिसकेपछि जस्तो हिउँदयाममा एकचोटि काटछाँट गर्नुहुन्छ वर्षै पछि हैन, अब सुकेका रोगी हाँगाबिँगा खप्टिएका हाँगाबिँगाहरूलाई चाहिँ हटाउनुहुन्छ। काटछाँट गरिसकेपछि बोडो मिश्रण दिने, अनि त्यसपछि माटो मुनि चाहिँ घेरा बनाएर रिङ बनाएर प्रशस्त मात्रामा प्राङ्गारिक मल साथसाथै रासायनिक मल पनि सिफारिस मात्रामा प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि सिँचाइ दिने। यति गरिसकेपछि चाहिँ फुल खेल्ने बेलामा पर्याप्त मात्रामा दिनुभएको छ भने प्रयोग गरिराख्नु पर्दैन। यद्यपि तपाईँहरूले त्यति बेलाको व्यवस्थापनमा अलिकति कम भएको छ भने त्यो भिटामिन भन्नुभयो झोलमोल, खास गरी फुल खेल्ने फल लाग्ने जति पनि वनस्पतिहरू छन् यिनीहरूको लागि चाहिँ बोरन तत्त्व, क्याल्सियम तत्त्व, जिङ्क तत्त्वले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो भएर ती खाद्य तत्त्वहरू, ती सूक्ष्म खाद्य तत्त्वहरू भएका झोलमोल जन्य उत्पादनहरू चाहिँ बजारमा किन्न पाइन्छ। त्यो झोलमलहरू चाहिँ छर्न सकिन्छ। तर अब फुल खेल्ने बेलामा, फल लाग्ने बेलामा चाहिँ पातको मुनाहरू कलिलो हुने हुँदाखेरि चाहिँ त्यो मल, झोलमलहरू, भिटामिनहरू चाहिँ धेरै बढी मात्रामा प्रयोग गर्नु हुँदैन, पातहरू जल्न सक्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो कलिला पातहरूलाई जोगाउनको लागि चाहिँ सिफारिस मात्रामा साधारणतया बजारमा उत्पादन हुने अब मल्टिप्लेक्स अथवा चाहिँ सिए बोरन के के भन्ने उत्पादनहरू उपलब्ध छन्। ती उत्पादनहरू चाहिँ 1 देखि 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्न सिफारिस गरेको छ, त्यो छर्न सकिन्छ। र त्यसपछि पनि अब बिरुवाको त्यो फलको उत्पादनको अवस्था होइन, त्यसको वृद्धि विकासको अवस्था हेरिकन थप मलहरू चाहिँ पातबाट दिन पनि सकिन्छ।
अन्तिम जिज्ञासामा सुन्तलाको बिउबाट बिरुवा कसरी उत्पादन गर्न सकिन्छ भनी जुनी चाँदे 2 जाजरकोटबाट युवराज शाहीले जिज्ञासा राख्नु भएको छ।
गुणस्तरीय फल फलेको बोटको बिउ, त्यो फलको बिउ चाहिँ यहाँहरूले सङ्कलन गर्नु पर्यो, राम्रा फलहरू सङ्कलन गर्नु पर्यो। अनि त्यो बिउ चाहिँ निकाल्नु पर्यो। बिउ निकालेर साधारणतया पानीमा पखालिसकेपछि छायामा 1-2 दिनसम्म सुकाउनु पर्यो र सुन्तलाजात फलफुलको हकमा चाहिँ ढिलो गरी लामो समय भण्डारण गरेर माटोमा बिउ खसाल्यो भने चाहिँ उमार शक्ति घट्न सक्छ। त्यसैले एक महिनाभित्र नै नर्सरीमा तयार गरेको नर्सरी ब्याडमा चाहिँ यहाँहरूले बिउ खसाल्न सक्नुभयो अथवा चाहिँ त्यो माटो मल भरेको पोली ब्यागमा पनि त्यो बिउ खसाल्न सक्नुभयो। बिउ खसाल्दाखेरि चाहिँ लाइनदेखि लाइनको दूरी 15 सेन्टिमिटर र एउटा बिउदेखि अर्को बिउको दूरी चाहिँ 5 सेन्टिमिटरको फरकमा चाहिँ थोरै मात्र 1 देखि 2 सेन्टिमिटर मात्र पुरिने गरी त्यहाँ प्रयोग गर्न त्यो बिउ खसाल्नु पर्यो। अनि त्यसपछि साधारणतया चाहिँ छापो दिने अनि त्यसमा चिस्यानको मात्रा कायम राख्ने। त्यसपछि चाहिँ तपाईँको 2-3 हप्तामा बिउ उम्रिन्छ अनि त्यो नर्सरीको हेरचाह गर्ने ती कुरामा ध्यान दिनु पर्यो। र बिरुवा गल्ने समस्या हुन सक्छ, त्यसको लागि चाहिँ ट्राइकोडर्मा भन्ने जैविक ढुसी पाइन्छ, त्यसले जराको वृद्धि विकासमा पनि सहयोग पुर्याउने हुँदाखेरि चाहिँ ट्राइकोडर्मा भन्ने जैविक ढुसी प्रयोग गर्न, ड्रेन्चिङ गर्न, जरा भिज्ने गरी हाल्नको लागि मैले सल्लाह दिन्छु। र यसरी चाहिँ यो बिउबाट बिरुवा निकाल्दाखेरि यो सुन्तलाजात फलफुलको चाहिँ केही न्युसेलार सिडलिङहरू भन्छन् कि अब एक किसिमको चाहिँ त्यो भ्रूणबाट निस्किने जाइगोटिक इम्ब्रियोबाट निस्किने सिडलिङहरू पनि हुन्छन् र त्यसको भन्दा चाहिँ न्युसेलारबाट गैर भ्रूणबाट निस्किने बिरुवाहरू बेर्नाहरू जुन निस्केका हुन्छन्, एउटै सुन्तलाको बिउबाट दुईभन्दा बढी एकभन्दा बढी बेर्ना त्यो बिरुवाहरू निस्केका हुन्छन्। त्यसमध्ये चाहिँ अलिकति न्युसेलार किसिमको यहाँहरूले छनौट गर्नुभयो भने त्यो माउ बोटले जस्तो उत्पादन दिएको छ त्यस्तै किसिमको हुनसक्छ र जसले चाहिँ नर्सरी गरिराख्नु भएको छ त्यस्ता न्युसेलर सिडलिङहरू बेर्नाहरू उहाँहरूले चिन्नुहुन्छ, त्यसलाई राम्रोसँग चाहिँ नर्सरी व्यवस्थापन गरेर रोप्न सक्नुहुन्छ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।